सबैलाई फेरि पनि नमस्कार। मैले फेरि पनि कोरियन बेसिक क्लास भन्ने युट्युब च्यानलदेखि आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ के को बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ भन्दाखेरि हामीलाई यो 2019 को EPS exam दिने साथीहरू अथवा मेरा दाईहरूलाई मैले आफूले सकेको जति सहयोग गर्न म कति पनि पछाडि नहटेर यो भिडियो बनाउन गएको हुँ, किनकि मानिसमा सहयोगको भावना हुनुपर्छ। मैले त्यही हिसाबले नै जस्तो हाम्रो इन्स्टिच्युटमा के पढाइ हुन्छ त त्यो तपाईहरुलाई पनि युट्युबको द्वारा मैले सेयर गरेर तपाईहरुको सामुन्ने पनि पुर्याउँ भन्ने मेरो मनसायले मैले यो भिडियो उत्पादन गरेको। जस्तो अहिले हामीलाई 2019 मा थाइल्यान्डमा उस्तै शब्द सोध्यो, उस्तै शब्द जस्तो इयोङादा अनि पारुदा भनेको जस्तो इरुदा भनेको छिटो हुनु, छिटो हुनु, यस्तो अब इयोङादा सायोङादा त्यस्तो प्रयोग गर्नु भन्ने सोध्यो। अब जस्तो त्यो 19 मा हाम्रो नेपालमा नसोधिन पनि त सक्छ त, जस्तो विपरीतार्थक अर्थ पनि त सोधिन सक्छ त, त्यो के ग्यारेन्टी छ र त्यो नै सोध्छ भन्ने कुरा। त्यो भएर केही पनि उ नभएको कारणले हामीले यो विपरीतार्थक शब्दलाई पनि सक्दो पढ्नुपर्छ भन्ने धारणाले मैले पनि केही शब्दहरू ल्याएको छु। तपाईले आफ्नो कपीमा नोट गरेर पनि त्यो शब्दलाई कण्ठ गर्न सक्नुहुन्छ र मैले पनि अब तपाईहरुलाई सक्दो तरिकाले सिकाउने कोसिस गर्दछु। भिडियोतिर जाम। जस्तो यहाँ भनेको छ छुमाल भनेको तपाईलाई पनि थाहा छ सप्ताहमा, अनि फेङ्गिल भनेको सप्ताहमा काम हुने दिन के। छुमाल भनेको जस्तो आइतबार र शनिबारलाई भन्छ है छुमाल भनेको, अनि फेङ्गिल भनेको चाहिँ यो हप्ताभरि सोमबार, मङ्गलबार, बुध, बिही, शुक्रबारलाई फेङ्गिल भन्छ। अर्को छ 2 नम्बरमा हेर्नुहोस् खुदे। खुदे भनेको जस्तो खरिद गर्नु। अर्को खुमिआदा भन्ने पनि हुन्छ है। अनि फान्दे, यो फान्दे भनेको बिक्री गर्नु के, फानादा भनेको। अनि अर्को छ खाबाङ। जस्तो खाबाङ भनेको चाहिँ झोला हुन्छ है। जस्तो तपाईँ नझुक्किनुहोस्, खाबाङ भनेको जस्तो यहाँ ट्याक्क हेर्दाखेरि खाबाङ झोला, अनि खेबाङ भनेको खुल्ला हुनु के, खुल्ला हुनु भनेको केही पनि चिज नहुनु, जस्तो फिल्डहरू त्यस्तोमा खुल्ला तरिकाले उ गर्नु खेबाङ। अनि अर्को छ फेसोए, साँगुरो हुनु, फेसोए भनेको साँगुरो हुनु। जस्तो अर्को छ खेसोक भनेको लगातारै निरन्तर रूपमा, अनि छुङदान भनेको अनियमित के, नियमित नहुनु भनेको अनियमित भनेको। अर्को माथिको खेसोक भनेको लगातार, अनि अर्को छ छुङदान भनेको अनियमित, नियमित नहुनु। अर्को छ सरी खेमाक्सिक, खेमाक्सिक सुरुवात, सुरुवात है, खेमाक्सिक भनेको सुरुवात। अनि फेमाक्सिक अन्त्य। जस्तो यो हेर्नुहोस् खेमाक्सिक र फेमाक्सिक, माक्सिक माक्सिक उस्तै छ। खे भनेको सुरु हुनु, फे भनेको अन्त्य हुनु। जस्तो क ख ग, सुरुमा त ग आउँछ, न ग न दर भनौँ न कोरियनकै, ग न दरमा ग सुरु हुन्छ। जस्तो सुरुमा आउनेलाई सुरुवात गर्नु, त्यसरी कण्ठ गर्दा पनि हुन्छ। खे भन्न बित्तिकै सुरु हुनु, खेसी खेमाक्सिक भनेको, अनि फेमाक्सिक भनेको चाहिँ अन्त्य हुनु। जस्तो यो फ भनेको त पछि आउँछ नि। अर्को छ खेलसक, खेलसक भनेको चाहिँ गयल हुनु, छुलसक भनेको चाहिँ उपस्थित हुनु है। उपस्थित हुनु भनेको जस्तो त्यो ठाउँमा पुग्नु, अब भनेको हाजिरी हुनु के। अनि खागेल भनेको निश्चित, निश्चित रूपमा भन्नुपर्दा भन्ने हुन्छ नि, खागेल, खागेल भनेको निश्चित। अनि फुगेल, फुगेल भनेको अनिश्चित। अर्को छ खेबेल, खेबेल भनेको एक्लै। अर्को वान्जा भन्ने पनि हुन्छ एक्लै। अनि छन्जे भनेको पुरै के जम्मै। अर्को छ खोगुम, खोगुम पनि हुन्छ, यो खोगुम भन्ने पनि हुन्छ। कुनै कुनै इन्स्टिच्युटमा यसलाई खोगुम गम गम गुम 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 भनेर पनि पढाउँछ। यो गुम भन्ने पनि कोरियनले जस्तो बोल्दाखेरि त्यसको टोन आउँदाखेरि कि खोगुम भन्ने पनि हुन्छ, खोगुम भन्ने। तर हामीले चाहिँ अब खोगुम नै भनेर पढौँ। खोगुम भनेको उच्च तह, हागुम भनेको न्यूनतम। जस्तो तपाईँले नझुकिनु होला, जस्तो कोरियनले पनि खोगुम भन्दाखेरि जस्तो खोगम भनेको अर्को वर्ड हुँदो रहेछ कि त्यो यार भन्ने त्यस्तो दिमागमा नराख्नु होला, किनकि यही वर्ड हो, यसलाई खोगम पनि हुन्छ। जस्तो यो प्योर ऊ होइन नि त, होइन, तपाईँलाई पनि थाहा छ यो। अनि त्यही भएर हागुम भनेको न्यूनतम। जस्तो खारो, खारो भनेको चौडाइ, सेरो भनेको चाहिँ लम्बाइ। अर्को सेरो भनेको चाहिँ नयाँ पनि हुन्छ है फेरि।
सेदा भनेको बलियो हुनु, याक खादा भनेको कमजोर हुनु। कतै कतै फेरि यसलाई याक खादा नभनेर सरी रुघाखोकी लागेकोले, जस्तो सेदा भनेको बलियो हुनु होइन, याक खादा यसलाई कतै कुनै कुनै इन्स्टिट्युटमा यसलाई याक खादा नभनेर याक खादा पनि भन्छ, याक खादा, किनकि यो तलको ग माथि फाचिमको हसँग, फाचिमको ग माथि हसँग ठक्कर खाँदाखेरि यो खमा उच्चारण हुन्छ, त्यही भएर याक खादा याक खादा भन्ने हुन्छ। छिटो भन्दा याक खादा अब कण्ठ गर्दा याक भनेको चाहिँ औषधि पनि हुन्छ, याक भनेको चाहिँ करिब पनि हुन्छ, याक मात्रै आयो भने। अनि याक खादा भनेको चाहिँ कमजोर हुनु, जस्तो औषधि खाएपछि अनि मान्छे के हुन्छ, कमजोर हुन्छ। हो त्यसरी सोच्ने कि याक भनेको औषधि हो, याक खाँदा भनेको औषधि खानु, औषधि खाएपछि मान्छे के हुन्छ, कमजोर हुन्छ। हो याक खाँदा भनेको कमजोर हुनु। अनि खुच्चे छक, यो खुच्चे छग, यो खुच्चे छगुरो भन्ने पनि हुन्छ, निश्चित रूपमा भन्ने, यो खुच्चे छगुरो भन्ने हुन्छ। यो खुच्चे छक भनेको निश्चित रूपमा। अर्को छ छुसाङ जक, यो छुसाङ चक भन्ने पनि हुन्छ, छिटो यो अँगासँग ज जुट्दाखेरि च उच्चारण पनि हुन्छ, फेरि छुसाङ चक भन्ने हुन्छ। छुसाङ चक अनिश्चित रूपमा के, खुच्चे छगुरो भनेको निश्चित रूपमा, खुसाङ छगुरो खुसाङ चगुरो भनेको चाहिँ अनिश्चित रूपमा, छुसाङ चगुरो। जस्तो सुङजिन हादा, सुङजिन हादा यो पर्मिट के भन्छ, यो पर्मिसन हुनु है, जस्तो यो सुङजिन हादा भनेको कुनै अब तपाईँको जस्तो कम्पनीमा कोही मान्छे प्रमोटेसन भयो भने होइन, जस्तो त्यतिखेर प्रमोटेसन भन्ने हुन्छ। अनि खादुङ हादा भनेको चाहिँ डिमोसन हुनु, त्यसलाई झन् तलतिर झार्नु भनेको है डिमोसन भनेको। खुक्ने भनेको राष्ट्रिय, खुक्की भनेको चाहिँ फेरि झन्डा हुन्छ, त्यो कुरा याद गर्नु होला। यो खुक भनेको प्राय देशको कुरा गर्दाखेरि भन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय, त्यस्तो बेला यो खुकको प्रयोग हुन्छ। अहिले यहाँ देख्न सक्नुहुन्छ यो खुक्ने भनेको राष्ट्रिय, अनि यो खुक ओइ भनेको अन्तर्राष्ट्रिय, खुक ओइ हो है, ओइ ओई, यो पछाडिको ई भएकोले खुक ओइ। जस्तो अब तपाईँहरूलाई कति कतिलाई त अब इपिएसको अब सबै थाहा छ होला होइन, किनकि अब 2-4 वर्ष फेल भएका विद्यार्थी पनि अब हुन सक्छन्, अब जस्तो नयाँ पनि हुन सक्छन्। त्यही भएर अब तपाईँहरूले अब जस्तो पहिल्यैदेखि पढिरहेको विद्यार्थीले अब हो यो के यार यो कच्याङ कुच्याङ पढाइरह होला भन्दा पनि जस्तो नयाँ नयाँ स्टुडेन्टलाई त अब जस्तो इन्स्टिच्युटमा त अब टोटल्ली सिकाउने कुरा त हुन्न नि होइन, सरहरूले पनि त होइन। त्यो भएर अब केही केही कुराहरू अब जस्तो उच्चारणको नियम त अलिअलि अब सिक्नु होला भन्ने हिसाबले मैले यो गराएको। त्यति तपाईँलाई कस्तो यसरी सिकाउँदा राम्रो भइरहेछ कि मैले त्यत्तिकै खालि मिनिङ र यो वर्ड मात्रै भनिदिँदा ठिक हुन्छ, तपाईँले कमेन्ट गर्नु होला होइन, कस्तो लाग्छ तपाईँलाई यो भिडियो, अनि मैले त्यो अनुसार गराउँछु। जस्तो खुक्ने भनेको राष्ट्रिय, अनि अर्को खुक्की भनेको जस्तो अन्त ऊ झन्डा भन्ने हुन्छ है, राष्ट्रिय झन्डा के, अनि खुक ओइ भनेको अन्तर्राष्ट्रिय। अनि अर्को छ खामेङ भनेको ख्याति, खामेङ, मेङ भनेको चाहिँ मान्छे गन्दा पनि हुन्छ है, अनि खामेङ जा मान्छे भनेको, अनि यो खादा भनेको त जानु हो नि, जा मेङ मान्छे भनेको, अनि यो ख्याति प्राप्त भयो भने ख्याति कमाउँछ कि, खामेङ भनेको ख्याति। अनि यो फुनमेङ भनेको चाहिँ यो बदनामी, जस्तो अब कतै मारपिट गर्ने, पुलिस केस पर्ने, यस्तो बेला फुनमेङलाई भन्छ, बदनामी, साला बदनामी कमाइस भन्ने हुन्छ नि। अनि अर्को छ इगिदा, तपाईँलाई त थाहा होला इगिदा भनेको जित्नु भनेर, इगिदा जस्तो विनर हुनु के, केही खेलहरू जित्नु त्यस्तो बेला। अनि यो छिदा भनेको चाहिँ हार्नु। अनि अर्को प्योर छिदा आयो भने चाहिँ यो बजाउनु खेल्नु भन्ने पनि हुन्छ है। जस्तो कस्तो बजाउनु भनेपछि अब स्केट जस्तो भलिबल, फुटबल यस्तो बेला यो छिदा भन्ने भन्छ। अनि यो मन्ज भनेको चाहिँ पहिला, अनि यो मन्जी भनेको पनि हुन्छ एउटा, यो अहिले मन्ज भनेको पहिला हो, मन्जी भनेको धुलो भयो, अनि मुन्जे भनेको समस्या भयो। एउटा यो मन्ज, मुन्जी, मन्जी अनि मुन्जे भन्ने यो तिनवटा शब्दले बहुत झुक्क्याउँछ इक्जाममा। जस्तो मन्ज भनेको चाहिँ पहिला हो, सर्वप्रथम भन्ने कुरा हुन्छ। अनि मुन्जी, यो मन्जी भनेपछि चाहिँ धुलो के, फोहोरको त्यो जो धुलो आउँछ नि त्यो मन्जी भन्ने हुन्छ। अनि मुन्जे भनेको चाहिँ समस्या, अनि मन्ज भनेको पहिला, नाजुङ भनेको चाहिँ पछि, अर्को थाउम भनेको तल पछि, अर्को भने जस्तो खेअप, खेअप भनेको ओपन, फेअप भनेको क्लोज।
जस्तो यो ओपन र क्लोज भनेको यो एल्दा भनेको खोल्नु, थात्ता भनेको बन्द गर्नु भन्ने हुन्छ नि, त्यस्तै हो कि यो खेअक र फेअक, ओपन गर्नु क्लोज गर्नु। अनि छोयुङ आधा भनेको शान्त हुनु, सिक्रोप्ता भनेको हल्ला गर्नु, सिकुरप्ता भन्ने हुन्छ, यो सिकुरप्ता भन्ने पनि हुन्छ है। छोयुङ आधा सिकुरप्ता, शान्त हुनु हल्ला गर्नु। इरोप्दा, इरोप्दा भनेको के हो? लाभदायक हुनु। अनि हेरोप्ता भनेको हानिकारक। इरोप्दा लाभदायक, हेरोप्दा हानिकारक। यो खासान, खासान भनेको के हो? थप। अनि खामसान भनेको कम। अनि यो खिउजिक के भन्छ, खिउछिक चक, यो खिउछिक चक है, चक भन्ने हुन्छ यो तल कसँग ज उच्चारण हुँदाखेरि होइन, यो नियम भन्ने हुन्छ। अनि अब खिउछिक चक भनेको नियम, अनि त्यसको अगाडि फुल लगाइदिएपछि अनियम भयो कि अनियमित। जस्तो यो नियमित, खिउछिक भनेको यो नियम भन्ने हुन्छ, यो खिउछिक छक भनेको यो नियमित हुन्छ। अनि यो खिउछिक छकिन भनेको पनि यो अनियमित नियमित भन्ने हुन्छ। यो फुल खिउछिक छगिन भनेको यो अनियमित भन्ने हुन्छ। यो फुल खिउछिक छक, जस्तो खिउछिक भयो भने नियम, खिउछिक छक भनेको नियमित के। अनि नाक्वान, नाक्वान भनेको के हो? असल सोच। यो तपाईहरुले त्यही भएर त भन्छु त उच्चारणको नियम चाहिँ जान्नुपर्छ कि, किनकि हेर्नुहोस् अहिले अब हामीले नाकगन भन्ने हुन्छ है, तर इन्स्टिच्युटमा पढाउँदा छिटो भन्दाखेरि नाक्वान भनेर हुन्छ, नाक्वान भन्ने यो नाक्वान भन्ने जान्छ कि, किनकि तलको क र माथिको क ट्याक्क जुत्छ अनि नाक्वान भन्ने हुन्छ। फिगवान, फिगवान भनेको खराब सोच। यो अहिले 2019 मा स्किल टेस्ट हुन लाग्छ नि, हो त्यसको लागि यो उच्चारणको नियम पनि इम्पोर्टेन्ट पर्छ है। जस्तो हामीले पनि त अब जस्तो नेपालीकै कुरा गरौँ न, जस्तो कोही अब अमेरिका नै आएर नमस्ते गर्यो भने हामीलाई उसलाई त थाहा हुन्छ नि मैले हो नमस्ते नै गरेको हुँ भन्ने कुरा, तर हामीले सुन्दाखेरि त नमस्ते निमस्ते भनेपछि त निमस्ते भन्ने कस्तो शब्द बोलेको छ मान्छेले, के भन्न खोज्यो भन्ने हुन्छ नि। हो त्यस्तै गरेर हो कि कोरियनले पनि हामीलाई इन्सल्ट गर्ने, जस्तो आनेगासियो भन्दाखेरि अब हानेगिसियो भन्ने त अनि ओहो यो मान्छे खासै पढाएर हिँड्छ भनेर स्किल टेस्टमा फाल्दैन। हो त्यस्तै हो कि जस्तो यही त उच्चारणको नियम हो त। जस्तो आनेगासियो लेखेपछि पनि थाहा छ हामीलाई, तर हामीले बोल्न आउन्न, तर ऊ प्यासेजमा लेखेको पनि बुझ्छौँ, तर सुन्दाखेरि पनि आनेगासियो भन्दाखेरि अब हामीले त्यो पनि बुझ्छौँ, तर आफूले बोल्दाखेरि चाहिँ आनेगासियो भनिदिन्छौँ भनेपछि अनि त्यतिखेर उच्चारणको नियमले त हो मान्छेलाई तल र माथि जाने। अनि त्यतिखेर हामीलाई स्किल टेस्टमा त गाह्रो हुन्छ नि। जस्तो उसले त जस्तो छनन मेरो नाम के हो उसले ऊ सोध्छ कोरियनले, अनि त्यतिखेर भन्दाखेरि अनि उच्चारणको नियम चाहियो। त्यसै कारणले यो नाक्वान भन्ने हामीले अहिलेदेखि नै पढ्दै जानुपर्छ कि पछि फेरि एक्कासी हुन्न। अर्को छ फिगवान, फिगवान भनेको चाहिँ यो खराब सोच, नाक्वान भनेको असल सोच, फिगवान भनेको खराब सोच। अनि खेइन्जक व्यक्तिगत, खेइन्जक भनेको चाहिँ व्यक्तिगत। थान्छेजन, यो थान्छेजन भनेको सामूहिक है, सामूहिक। खेइन्जक थान्छेजक सामूहिक। सिन हादा इन्डोर्स गर्नु के, सिन हादा इन्डोर्स गर्नु, कसैलाई इन्डोर्स गर्यो भने सिन हादा भन्छ है। अनि फुइन हादा भनेको चाहिँ डेनी गर्नु कि, जस्तो भन्न खोजेको इग्नोर गर्नु भने पनि यो सिन हादा हो, अनि यो डेन गर्नु भनेको फुइन हादा हो है। अनि अर्को छ खासाङ काल्पनिक, यो बुझ्छ साँच्चीकै हो, यो काल्पनिक कुरा हो भन्दाखेरि खासाङ इयागी हो, काल्पनिक कुरा हो भन्दाखेरि हो यही हो कि काल्पनिक जो नभएको कुरा, काल्पनिक मान्छेले सपना देख्छ नि त्यस्तै कुरा हो यो, कता कता गएको। यो सिल्जे भनेको चाहिँ वास्तविक, सिल्जे जस्तो तपाईँहरूले त सिल तोडे सिल तोडे बहुत भन्नुहुन्छ नि, हो सिल्जे भनेर कण्ठ गर्नु न, सिल्जे भनेको वास्तविक, खासाङ भनेको काल्पनिक। अनि छात्ता भनेको चाहिँ खोज्नु, तपाईँहरूलाई पनि थाहा छ होइन, छात्ता भनेको खोज्नु। अनि थुमुल्दा, थुमुल्दा लोप हुनु। अनि अर्को छ खनखरी छोटो दूरी, ओनखरी लामो दूरी, खनखरी छोटो दूरी, ओनखरी लामो दूरी। अनि खेच्छम व्यापारको सुरुवात, जस्तो व्यापारको यो यो सुरुवात हुनु र अन्त्य हुनुमा यो खे र फेको बढी जस्तो फेबाट सुरु भयो भने तपाईँले जस्तो अन्त्य हुनु हुन्छ भन्ने बुझ्नु होला। कुनै चिज पनि सुरु र अन्त्यमा यो खे र फेको बढी उच्चारण हुन्छ है। अहिले पनि हेर्नुहोस्, खेच्छम भनेको सुरुवात हुनु, यो फेच्छम भनेको अन्त्य हुनु। जस्तो व्यापार जो पनि हुन्छ सुरुवात हुनु अन्त्य हुनु। अनि छिन्छन छिन्जिन हादा, छिन्जिन हादा भनेको सिनियर हुनु कि, छिन्जिन हादा यो साङ हादा अनि यो सन्बे हादा भनेको यो सबै यो छुच्चिन हादा भनेको चाहिँ जुनियर हुनु, यो जुनियर। अनि आरेत साराम भनेको सानो मान्छे अथवा जुनियर मान्छे भन्ने हुन्छ है। अनि अर्को छ छिन्चा, के हो यो छिन्चा भनेको? साँचो। तपाईँले सिन्चा छिन्चा भनेको साँचो, खाच्चा भनेको नक्कली। तपाईँले बुझ्नु होला फेरि साँचो भनेको तालमा हाल्ने साँचो भनेर, तर त्यस्तो साँचो होइन, झुटो कुरा र साँचो, रियल्ली र नक्कली, फेक भन्ने कुरा हो। छिन्चा भनेको साँच्चीकै साँच्चीकै यस्तो गर्यो, जस्तो एउटाले बिहे गर्यो भने छिन्चा खेरो निश्चय साँच्चीकै बिहे गर्यो भन्ने हुन्छ। अर्को चाहिँ यो नामबाङ र नेमबाङ भनेको त यो इक्जाममा बहुत इम्पोर्टेन्ट है, यो यसको ऊ जान्छ जस्तो एखन अनि छङ्गी नाल्लु विद्युतीय हिटर त्यस्तो दिन्छ। अनि यो अप्सनमा फिनखानेमा दिन्छ कि नाङबाङ र नेङबाङ। अब नाङबाङ भनेको तातो कोठा, अनि यो नानबाङ कतिखेर कुरो प्रयोग हुन्छ? छङ्गी नाल्लो विद्युतीय हिटर प्रयोग गर्दाखेरि कति कुन महिनामा कस्तो बेला प्रयोग हुन्छ भनेपछि तातो कोठा गर्दा हुँदाखेरि प्रयोग हुन्छ भन्ने हुन्छ। अनि नेङबाङ भनेको चिसो कोठा भनेको एखन फ्रिज उ गर्दाखेरि, नेङजाङ्गो गर्दाखेरि अथवा एखन हिटर चलाउँदाखेरि प्रयोग हुन्छ चिसो कोठा। अनि अर्को छ छिदा भनेको चाहिँ फुल्नु, जस्तो फिदा भनेको चाहिँ फुल फुल्नु, अनि छिदा भनेको चाहिँ झर्नु के। अर्को छ खन्सी नजिकको दृष्टि, अनि ओन्सी भनेको टाढाको दृष्टि, खन्सी ओन्सी। अनि अर्को छ खन्छप अप्रत्यक्ष, खन्छप भनेको अप्रत्यक्ष, छिकछप भनेको प्रत्यक्ष के। अनि खाम्सो भनेको कम, अनि छुङ्गा भनेको बढी। अनि अर्को छ खिप्पुम, खिप्पुदा भनेको खास यो खिप्पुम भनेको यो खिप्पुदाबाट आएको खिप्पुम। अनि सुल्फुदा भनेको दुखी हुनु, खिप्पुदा भनेको खुसी हुनु के, निराश हुनु अथवा दुखी हुनु। अनि यो खिप्फुम भन्ने पनि यो फिनखानेको अप्सनमा राखिदिन्छ। जस्तो हामीले खिप्पुदा खिप्पुदा भनेर पढ्छौँ, तर खिप्फुम आइदियो भने त के रहेछ यार खिप्फुम भनेको भन्ने दिमागमा आउँछ नि, त्यो भएर यो मैले खिप्फुम भनेर यति मात्रै राखेको। अनि खेक्वान्जक वस्तुगत, खेक्वान्जक भनेको वस्तुगत है। अनि छुगन्जक भनेको विषयगत। अनि थोइफादा, थोइफादा भनेको के हो? राजीनामा दिनु। अनि छुइफादा भनेको के हो? पर्दु, पदपूर्ति गर्नु के। अनि अर्को छ छिसाराङ विजेता। अघि के थियो? इखिदा भनेको जित्नु अथवा अहिले छ छिसाराङ विजेता, विजेता भनेको पनि त के हो? अनि नेरी साराङ, नेरी साराङ भनेको के हो? हरुवा, विजेता हरुवा। हरुवा भनेको हार्ने मान्छे के, नेरी साराङ तलतिर झर्नु। अनि यो उइरी साराङ भन्यो भने माथितिर जानु अथवा विजेता हुनु। यो कोरियनमा यस्तै हो, नेरे साराङ नेरे खादा तलतिर जानुहोस्। अनि यो अर्को के छ भन्दाखेरि नेरिदा भनेको यो बत्तीको स्विचलाई पनि अफ गर्नुहोस् भन्ने हुन्छ यो, किनकि ओल्ला खादा भनेको अन गर्नु अथवा ओल्लिदा भनेको अन गर्नु, यो नेरे खादा भनेको अफ गर्नु भन्ने पनि हुन्छ। यो भिडियोमा साथीहरू यो यति नै रहेछ। अनि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गरेर त्यो बेल आइकन दबाइदिनु होला, किनकि मैले हेर्नुहोस् यति धेरै दुःख गरेको छु तपाईहरुको लागि हैन। तपाईहरुले एउटा सब्स्क्राइबै नगर्दै त हैन कस्तो होला हैन, तपाईहरुले पनि बुझ्नुहुन्छ। किनकि एउटा नेपाली भएर अर्को नेपालीलाई, हुन त नेपालीले नेपालीलाई धकेल्छन् भन्छन्, तर त्यस्तो चाहिँ तपाईँ नगर्नु होला, किनकि कोरिया जाने हैन सबैलाई रहर हुन्छ। त्यही भएर मैले पनि तपाईहरुलाई हैन यस्तो यस्तो भिडियो हाल्दै जान्छु र तपाईहरुलाई अब राम्रो लाग्छ भनेपछि हैन अरू भिडियो बनाउनुहोस् भन्नुहोस्। यदि राम्रो लागेन भनेपछि भिडियो राम्रो लागेन भनेपछि नलागेकै कमेन्ट गर्नुहोस्, किनकि मलाई त्यस्तो चित्त दुख्दैन, किनकि मैले पनि अब म पनि एउटा टिचर होइन हैन, मैले पनि 500 1000 विद्यार्थी पढाएको अनुभव छैन। त्यही भएर मैले पनि अब तपाईहरुलाई आफूले जानेको कुरा मात्रै सिकाएको, खासै मैले त्यस्तो अब तपाईहरुलाई आफू स्मार्ट बनेर आफू पुरा है जान्ने भएर मैले त्यस्तो के पनि त्यस्तो हिसाबले हालेको होइन कि तपाईहरुलाई जस्तो अब सबै साथीहरूलाई त यो मिनिङ नै नभएर पनि गाह्रो हुन्छ कि, जस्तो पढ्ने त मन हुन्छ तर मिनिङ भइदिन्न, अनि त्यस्तो बेला त अनि गाह्रो हुन्छ नि त। हो त्यस्तो गाह्रो नहोस् भन्ने हिसाबले जस्तो अब यो मिनिङहरूलाई त आफ्नो कपीमा लगेर टिपेर पनि त पढ्न सकियो नि त। जस्तो मिनिङ नै नपाए त अनि कसरी पढ्ने, अब बुकको मात्रै मिनिङ पढेर अब अहिलेको इपिएसमा चाहिँ हुन्न के, किनकि अब जति भने पनि यो बुकबाट आउने भनेको अब पहिला अब 50वटा क्वेसन हुन्थ्यो र 45वटा जति बुकबाट नै फस्थ्यो। अब अहिले चाहिँ 40वटामा कम्तीमा 35, दुई तिनवटा लिसनिङ, दुई तिनवटा रिडिङ चाहिँ बुकबाट आउन्न। तपाईँ देखिसक्नु भएको छ 19को मोडल क्वेसन हेर्दाखेरि 24 र 25मा पनि प्यासेज नहालेर अरू अरू हालेको छ। अनि अब दुईवटा चाहिँ अब उस्तै शब्द आउने र अब त्यो उनै भइसक्यो, त्यो त फिक्सै आउने भइसक्यो। त्यही भएर अब कुनै केही गरेर अब त्यस्तो शब्द नसोधिएर अनि यो उल्टो अर्थ लाउने सोधियो भने तपाईँहरूलाई त गाह्रो हुन्छ नि। जस्तो अलिअलि पढेपछि ओहो यार यो भने यो जस्तै थियो भन्ने अनि अनुमानमा हान्दा पनि त मिल्न सक्छ नि। जस्तो पढ्दै नपढेको कुरा त अनि कसरी थाहा पाउने हो। त्यस्तो भएर अब त्यहाँ थाइल्यान्डमा उस्तै खाले शब्द हालेको थियो भनेर सबैले उस्तै खाले शब्द पढेर मात्रै पनि हुन्न कि, किनकि अहिले जे पनि हालिदिन सक्छ नि। जस्तो अब कि उस्तै शब्द हाल्छ कि भने फरक शब्द हाल्छ। त्यो भएर हामीले फरक शब्दलाई पनि 30-40 मिनट टाइम दिनैपर्छ कि दिनमा, कि बढीमा 2 हप्ता, 1 हप्ता 2 हप्ता दिएपछि धेरै छैन, 200-300वटा, 200-300वटा हुन होइन, 200-300वटा यो फरक शब्द अथवा उल्टो अर्थ आउने शब्द पढेपछि तपाईँहरूले 600वटा वर्ड हुन्छ, 600वटामा तपाईँले 1200वटा मिनिङ जान्नुहुन्छ कि, किनकि तपाईँहरूले कहीँ पनि झुक्किनुहुन्न। अनि 1200 मिनिङ खाएपछि अनि तपाईँले एक हप्तामा 1200 मिनिङ कण्ठ हुन्छ। यो 1200 मिनिङ कण्ठ भएपछि अनि तपाईँलाई यो पढ्दा पनि सजिलो हुन्छ नि। जस्तो अब फेङ्गिल भनेको सप्ताह है, काम हुने दिन भयो, अनि यो छुमाल भनेको सप्ताहमा बिदा हुने दिन। अब त्यसरी पढ्दाखेरि सजिलो हुन्छ। जस्तो अब थोइगन आधा भनेको अब कामबाट फर्किनु, अनि छुल्गन आधा भनेको काममा जानु। अनि हो त्यसरी पढ्दाखेरि तपाईँहरूलाई दिमागमा पनि त बस्छ नि, छुल्गन आधा भनेको कामबाट जानु, काममा जानु, थोइगन आधा भनेको कामबाट फर्किनु। यसरी पढ्दाखेरि तपाईँको दिमागमा बढी छिटो बस्छ कि। अनि तपाईँले पढ्ने बेला चाहिँ अलिकति ध्यान दिएर पढ्नुपर्छ। अनि यति भन्दै हाम्रो यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला होइन, किनकि यो मैले भर्खर बनाएको नयाँ च्यानल हो। अनि तपाईँले सब्सक्राइब नगरिदिएपछि सब्सक्राइबर बढ्दैनन्, सब्सक्राइबर नभएपछि यो मोनिटाइजेसन हुन्न, यो नभएपछि अनि भिडियो पनि हाल्ने गाह्रो हुन्छ हेर्नु साथी हो। त्यही भएर तपाईँले एउटा सब्सक्राइबर हानिदिनैमा, तपाईँलाई एउटा सब्सक्राइब बढ्दैमा तपाईँलाई केही गाह्रो हुन्न होइन। जसरी पनि यो भिडियोलाई चाहिँ लाइक पनि हानिदिनु होला नि होइन सकेसम्म, किनकि मैले पनि यत्रो मिहिनेत गरेर गराएको छु। र मैले अब यसको अझै अर्को भाग पनि ल्याउँछु दुई तिनवटा भागमा, किनकि भिडियो लामो भइसकेको छ होइन, दुई तिनवटा भाग चाहिँ बनाउनै पर्छ। यो एकदम इम्पोर्टेन्ट छ है साथी हो, यो नजानेपछि चाहिँ गाह्रो नै हुन्छ है। जस्तो हामीले किताबको मिनिङ मात्रै खाएर चाहिँ अहिले काम छैन, किनकि अब मेनुमा लाउने एग्रीमा लाउने सबै साथीहरूले तपाईँहरूलाई थाहा नै भइसकेको छैन। इन्स्टिच्युटमा यसरी अब सबै राम्रोसँग डिटेल तरिकाले पढाइ हुन्न, त्यो भएर अलिकति भए पनि सहयोगको हिसाबमा मैले पनि तपाईँलाई सहयोग गर्छु। तपाईँले पनि मलाई यो च्यानललाई सब्सक्राइब गरेर लाइक गरेर अनि यो कमेन्ट चाहिँ गरिदिनु होला है, तपाईँलाई यो भिडियो कस्तो लाग्यो जसरी पनि। ल जो जसले हेर्नुभएको छ एक एकवटा कमेन्ट चाहिँ हान्नु होला। तपाईँलाई राम्रो लाग्यो भने ठिक छ, एउटा लाइक जस्तो पठाइदिनु होला। यदि राम्रो लागेन भने पनि तपाईँलाई ओहो मलाई राम्रो लागेन भनेर भन्नु होला है। ल यति भन्दा यो भिडियोलाई यहीँ अन्त्य गर्छु र यसको दोस्रो भाग लिएर यस पछाडि आउनेछु। धन्यवाद।